दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा भूपेन्द्रले आफ्नो बाबालाई फोन गरेका हुन्छन्, तर आफ्नै बाबाले भूपेन्द्रलाई नाना थरी भनेपछि भूपेन्द्रको मनोबल एकदमै धेरै गिरेको हुन्छ। भुन्टीलाई सबै ठाउँ खोजेका भूपेन्द्र हार मान्ने तगारमा हुन्छन्। अब कता जाउँ र कसरी भुन्टीलाई खोजौँ भन्ने भूपेन्द्रको दिमागले काम गर्न नै छोडिसकेको हुन्छ। दर्शकवृन्द, यस्तो स्थितिमा अहिले भूपेन्द्रलाई सहयोग गर्ने कोही पनि छैन। न त आफ्नो बाबा छन्, न त आमा नै छन्, न त आफ्नो बहिनी नै छन्। ससुरालीमा गएका भूपेन्द्रलाई झन्डै आफ्नो सासू र ससुराले पिटेका हुन्छन्। सबैबाट हार खाएको भूपेन्द्र अहिले रुँदै आफूले गरेको विगतको गल्तीहरू पछुतो मान्ने सिवाय अहिले के नै गर्न सक्छन् र। यतापट्टि भूपेन्द्रको बाबाले अब भूपेन्द्रलाई धेरै भो हामीहरूले सताएको, अब भुन्टीसँग भेट गराउनु पर्छ भनेर सोचेका हुन्छन्। तर टोक्लेले भूपेन्द्र र भुन्टीको भेट यति छिट्टै गराइदिउँ भने फेरि भूपेन्द्र पहिले जसरी नै बदलिन सक्छ, बरु अलिक दिन भूपेन्द्रलाई भुन्टीको माया बिना तडपिन दिनुहोस् भनेर भनेका हुन्छन्। यता गाउँमा पूर्णिमा र पूर्णिमाको बाबाले टोक्लेलाई खोज्दा खोज्दै टोक्लेको गाउँको घरसम्म आइपुगेका हुन्छन्। टोक्लेको आमा र बालाई टोक्ले हराएको कुरा थाहा भएर पनि उनीहरूले आफूलाई टोक्ले कता छ र थाहा छैन र एक महिनादेखि टोक्ले घर आएको नै छैन भनेर भनेका छन्। यतापट्टि भूमिका र बालकुमारीले फेरि पनि नयाँ नाटक रचेका छन् र त्यो नाटकमा उनीहरू नै आफू नै फँसेका छन्। भुन्टीलाई बिख खुवाएर मार्ने उनीहरूले योजना बनाएका हुन्छन्। ती आमा र छोरी त्यही बिख खाएर आफू अचेत अवस्थामा लडेका छन्। टोक्ले र भुन्टीको ससुराले दुवैजनालाई अचेत अवस्थामा लडेको देखेपछि उनीहरू अत्तालिएका छन्। अब के हुन्छ होला त? कसले ती दुवैजनालाई हस्पिटलसम्म लिएर जान्छन् होला त? यी सबै कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।